मलाई एकदम चाहिँ भइरहेछ। त्यसले गर्दाखेरि सबै चाहिँको प्रति मेरो चाहिँ श्रद्धाञ्जली होइन, त्यहाँभन्दा म अरू भन्दिनँ अब मलाई एकदम।
क्रान्ति गरेपछि निर्माण गर्ने कुरो, पद्धति तोकेपछि त्यो पद्धतिको भावना मर्म अनुसार चल्ने, त्यो चल्दिनुहोस्, परिस्थिति सपेर जान्छ। नेपाली जनता परिश्रमी जनता छन्। यो दुःखद घटना यो राष्ट्रिय चाहिने शोकको घडी हो। सबै पीडित परिवार सबैलाई दुःख छ, हामीलाई जस्तै सबैलाई समवेदना छ। दुर्घटना बाहेक चाहिने सडक दुर्घटना त अनगिन्ती सडक दुर्घटना भइरहेछ।
हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यात्रुलाई वितरण भएको प्रेस विज्ञप्ति मार्फत जानकारी गराइरहेको थियो। आज काठमाडौँमा 48वटा शव ल्याइएको छ। एक गते विमान दुर्घटनामा ज्यान गुमाएका 48वटा शव काठमाडौँ ल्याइएको छ भने 22वटा शवलाई कास्कीमै पोस्टमार्टम गरेर त्यही आवश्यक प्रक्रिया पुरा गरेर परिवारको जिम्मा लगाइने तयारी छ भने 3 जनालाई कास्कीमै वितरण गरिसकिएको छ। आवश्यक पोस्टमार्टम लगायतका सम्पूर्ण कागजाती प्रक्रियाहरू पुरा गरेर परिवारको जिम्मा लगाइएको छ भने 48 जनाको काठमाडौँमै त्रिभुवन शिक्षण अस्पतालमा फोरेन्सिक परीक्षण लगायतका अन्य सबै परीक्षणहरू गरेर शनाखत पश्चात आवश्यक प्रक्रिया पुरा गरेर परिवारको जिम्मा लगाइनेछ। यस घटनासँग सम्बन्धित सम्पूर्ण घटनाक्रमहरू र सूचनाहरू तपाईँहरूलाई यसरी नै जानकारी गराइरहनेछौँ।
मुख्य मान्छे हो। पछि मैले त्यो सब भन्दाखेरि भित्र जानुभयो कि नै बिचमा थियो कि नै? भरेदेखिको सब त्यो कुदाएको पो हुन्छ, मुनि त खाली हुन्छ।
भित्र जानु।
मेरो नाम, म इन्जिनियर हुँ, रामबहादुर केसी मेरो नाम हो। क्याप्टेन हाम्रो कमल केसी अहिले यसपटक दिवंगत भएको मेरो भतिजा हो। सत्य जे हो त्यही चाहिँ त्यहाँ चित्रण गरेर चाहिँ प्रवाह गरेको छ सूचना। त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन्छु एउटा। दोस्रो, हामीले यति धेरै मान्छेको अमूल्य जीवन गुमायौँ र यो नेपालमा दोहोरिराखेको, तेरिराखेको, निश्चित अवधिमा आइराखेको र हामी नेपाली र अरू अन्य देशका परिवारजनहरूले आफ्ना प्रिय सदस्यहरूलाई गुमाएको अवस्था छ। यो चाहिँ नि अपूरणीय क्षति हो। जुन परिवारलाई यो परेको छ ऊ परिवारलाई कति पीडा छ उनीहरूलाई थाहा हुने कुरा हो र यो सिलसिला रोक्नु पर्यो। यो रोक्ने भनेको मुलुकलाई पद्धतिमा चलाउनु पर्यो, सिस्टममा, अनुहार हेरेर, पटकै पछि निर्णय गरेर होइन। सिस्टमले अटोमेटिक रूपमा चाहिँ नि सबै चिजको ख्याल गरेर गुणस्तर रूपमा हामीले चलायौँ भने आज अहिले हवाई एउटा दुर्घटनाको कुरा आयो, काहीँ चाहिँ अपरेसन थिएटरमा बिरामीको ज्यान गएको कुरा होला, काहीँ मोटरसाइकलबाट ज्यान गुमाएको कुरा होला, काहीँ गाडीको कुरा होला, काहीँ बाढी पहिरोको कुरा होला। यसरी हामीले हाम्रा नागरिकको अमूल्य जीवन गुमाइराखेका छौँ। यो सिलसिला बन्द हुनु पर्यो।
यता हुनु न।
यसलाई कसरी हुन्छ न्यूनीकरण गर्नु पर्यो। अहिले सडक दुर्घटना नेपालमा सबभन्दा बढी मध्येको देशमा गनिन्छ नेपाल। यो समग्र रूपमा यो शासन व्यवस्था गुणस्तर नभएको यो हरेक क्षेत्रमा छ। किनभनेदेखि शासन व्यवस्था गतिलो बनाउन हामीले सकेनौँ। हामीले पटक पटक क्रान्ति गऱ्यौँ, परिवर्तन गऱ्यौँ, शासन व्यवस्थाको गुणात्मक पक्ष चाहिँ नि हुन सकेका छैन। त्यो चाहिँ नि आवश्यक छ। यदि त्यो भइदिएको खण्डमा यस्ता फेरि दुःखद घटनाहरू कम हुनेछन्। आज हाम्रो परिवारलाई चोट परेको छ, त्यस्तै 53 परिवार त नेपालका परिवारलाई चोट परेको छ। यस्तो अरूलाई नपरोस् अथवा यो चाहिँ नि सबै सम्भव गरेर भवितव्यको रूपमा यदा कदा हुने हिसाब किताबबाट भएको खण्डमा त्यो अर्कै कुरा भयो, अन्यथा यी नहुन्, यसलाई न्यूनीकरण गर्नु पर्यो। मेरो भन्नु नै यति नै छ।
ल दाइहरू गइदिनु, अहिले एकछिनमा फेरि अनुमति दिइहाल्नुहुन्छ एकछिन। उता त्यो एकजना लिन आउनुहुन्छ, यतै आएर लिनु।
सर गइहालौँ है।
ल दाइ एकछिन निस्किनु।
हाम्रो ध्रुव दाई क्रीडा क्याप्टेनमा थियो, क्रीडाको क्याप्टेनमा
अहिले के थाहा छ मलाई भन्नु।
पवन भेटाएन नि फर्किनु।
कोरियनदेखि चाइनिजदेखि सबै मिडियाहरू छ, कोरियन मिडिया, चाइनिज मिडिया, English media सबै।
सबै एकैचोटि गर्दा सम्भावना कम हुन्छ।
एकै
टाइम चाहिँ अलिकति भएन भने अब यहाँ सबै भनेको
एकैचोटि निकालिदिने विचार गऱ्यो होइन सर?
प्रब्लम भयो हुँदैन। हामीले उहाँले आज हामीलाई दिन सक्छ सक्दैन भन्ने त्यो कुरा हुँदैन। आजको लागि हो।
परिवारहरूलाई
बल्ल
प्राइभेट बेला अनि दिन सुरु गर्नु
बाहिर हो हल्ला हुन्छ, हल्ला गर्छन्, बढी को हुन्छ भने एकैचोटि।
होइन, त्यो भएर सिद्ध्याइसकेपछि अनि दिन सुरु गरेपछि त्यो हल्ला पनि हुन सक्छ।
हजुर,
त्यसले गर्दाखेरि उनीहरूले चाहिँ अस्ति सिद्ध्याउने, सिद्ध्याएपछि अनि दिने क्रममा चाहिँ त्यो हिसाबले चाहिँ मैले बुझेसम्म
होइन त्यही नै हुन्छ, त्यही अहिलेसम्म भनेको कुरो त्यही नै छ।
होइन भनेको नि हो। बाबाले भन्छ किन एउटा गरी निकाल्यो हल्ला नि हुन्छ नि, भिडभाड पनि हुनसक्छ। त्यसले गर्दा उनीहरूको काम चाहिँ सिद्ध्याउने सिद्ध्याइसके दिने काम चाहिँ त्यसबाट सुरु गर्ने भन्ने जस्तो चाहिँ हो। त्यो देला, तर त्यो दिइसकेपछि हामीलाई चाहिँ अलिकति समयमा भएन भने राख्नुको लागि व्यवस्था कस्तो छ भन्ने धेरै भएको
अहिले त्यही कुरा
त्यो त होइन, इन्जिनियरका फेसिलिटी छ, त्यो फेसिलिटी क्यापासिटी छ,
हुनाले मैले कुरा गरेँ, धेरै भएको त्यो फेसिलिटी भन्नु भने एकदम भारी भयो नि। फेसिलिटी भनौँ भने एउटा चाहिँ यत्रो चाहिँ हस्पिटल लाइनमा भएको आएर हेलिकप्टर आउँदा धुलोमा बस्न सकेन र एयरपोर्ट भयो, त्यो धुलोमा कहिले बस्न सक्दैन भन्ने सम्बन्ध त अब अलिकति यहाँ त त्यो त सोध्नु पर्दैन,
सोच हुनु पर्यो। यो त छैन सर,
पद्धतिले काम गर्दैन, पद्धति चाहिँ
एकदम चाहिँ लाजामर्दो सुन्दैखेरि पनि
यो त भन्नै लाज मार्दो
यो समस्या हो, मुलुककै समस्या हो।
भन्नै लाग्छ। अब मुलुकमा चाहिँ भन्यो भने यस्तो किसिमको एउटा उ त छ भनेपछि अब एकदम कमजोर क्या होइन,
पद्धति अलिकति कमजोर चाहिँ
हो।
यस्तो छ। अब ठिकै छ।
गाडी।
होइन, यतै ठिक,
त्यो होइन, यो त्यहाँभित्र पनि अब अलिकति ठाउँ
भित्र त कहाँ त्यस्तो के हो
यस्तै यस्तै हो सर।
त्यस्तोमा भन्ने कुरा आयो।
यस्तो ठाउँको अलिकति के अलिअलि कुराहरू
यो ठाउँ उनीहरूले सुरक्षित
टक्क त्यहाँ
अङ्कल, उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ नै हो क्याप्टनको चाहिने।
कुरा गर्दैछौँ। बुवा, यो अब दुःखद घडीमा छौँ। यो अब एकदमै अप्रिय घटना, सोच्नै नसकिने घटना घटेको छ। अब तपाईँ अहिले त्रिवी शिक्षण अस्पतालको पछाडिपट्टि देखेका छौँ। अहिले त्यो जुन अप्रिय घटना घटेको थियो त्यहाँका ती दिवंगत भएका आत्माहरूलाई पनि यहाँ काठमाडौँ ल्याइसकेको अवस्था छ। तपाईँलाई हामीले भेटेका छौँ, के भन्नुहुन्छ?
अब भनाइ त के हो भने चाहिँ अब यस्तो किसिमको एउटा घटना घट्यो। अब अलिकति अब मार्मिक वेदना भन्ने भने अब बोल्नलाई नै मलाई एकदम चाहिँ भइरहेछ। त्यसले गर्दाखेरि सबै चाहिँको प्रति मेरो चाहिँ श्रद्धाञ्जली होइन, त्यहाँभन्दा म अरू भन्दिनँ अब मलाई एकदम।
दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ एकजना बुवाले आफ्नो छोरा गुमाउँदाको पीडा कस्तो हुनसक्छ। उहाँ अहिले बोल्न सक्ने अवस्थामा हुनुहुन्न। यद्यपि हामीले धेरै कुरा उहाँसँग गर्न पनि चाहेनौँ। यहाँ अङ्कल हुनुहुन्छ, अलिकति अङ्कलसँग म कुरा गर्नेछु। अङ्कलले केही बोल्नुहुन्छ कि भन्ने मैले लागिरहेको छ। अङ्कल, अलिकति यो घटनालाई चाहिँ अब के छ, के भन्नुहुन्छ यो घटनाप्रति तपाईँहरूले?
यो दुःखद घटना, यो राष्ट्रिय चाहिने शोकको घडी हो। सबै पीडित परिवार सबैलाई दुःख छ, हामीलाई जस्तै सबैलाई समवेदना छ। यस्ता घटनाहरू चाहिने यो पहिलो नभएर यो नियमित रूपमा बारम्बार घटिरहेको घटना नेपालमा। अब हवाई दुर्घटना बाहेक चाहिने सडक दुर्घटना त अनगिन्ती सडक दुर्घटना भइरहेछ। त्यो बाहेक सबै क्षेत्रमा अनेकौँ नहुनुपर्ने कुराहरू भएको छ। यो के कारणले भयो भन्दाखेरि पद्धतिले काम गरेको छैन।
ए नबुझेर नि
ढोका अलिकति लगाइदिउँ न, देखिन्छ यहाँ। यो गाडी चाहिँ भित्र नलाने कारणले गर्दा यहाँ बाहिर नै ओह्रालिँदैछ।
मिलन हात पुरै गर्नु नि यार। अर्को
पनि होइन, केही
यो भित्र जान्छ ल, छोड यता खिच, पचत पार्छ नि। के भयो भन्नु त? ल ल अहिले त्यहीँ आएर कुरा गरौँ ल, राख्नु। खतम खतम मान्छेहरूसँग। हजुरको हात पुरै पछाडि ल।
कहाँ थिएँ म, कहाँ आइपुगेँ फेरि? छ्या।
यहाँ भित्र भित्र भिडियो दिएँ मैले, त्यो स्क्यान गर्नु सक्दैन नि केटाहरू।
यो ढोका यतै तानिदिनु
ढोका पुरै यतै तानिदिनु न, तानिदिनु।
ए ल ल बिस्तारै कति नम्बर हो यो? 58 हो।
एक स्टेप खेल्नु एडजस्ट गर्नु पर्दैन। निकाल्नु।
ट्याग नम्बर 13 हो यो।